सबै साथीहरूलाई अलिकति कुर्नु भएको रहेछ, मैले यो अवगत भएन, प्रवक्ताज्यूले गर्नुभयो होला भन्ने लागेको कारणले म अर्को काममा लागेँ। आज वैशाख 6 गते पार्टी सचिवालयको बैठक पार्टी सभापति रवि लामिछानेज्यूको सभापतित्वमा बसेको थियो र सो बैठकमा केही निर्णयहरू भएका छन्। एउटा चाहिँ निर्णय पार्टीले जिल्ला अधिवेशन, पार्टीको जिल्ला अधिवेशन वैशाखको 15 देखि सुचारू गर्ने निर्णय गरेको छ र त्यसको लागि चाहिँ यो जिल्ला अधिवेशन कार्यविधि पनि स्वीकृत गरेको छ र यो वैशाखको 15 गतेदेखि जिल्ला अधिवेशन सुचारू हुन्छ र हामीले वडा र पालिकाको अधिवेशन चाहिँ वैशाखको 2 गतेदेखि नै सुचारू गरिसकेका छौँ र अहिले पार्टी सङ्गठनात्मक गतिविधिमा अगाडि बढिराखेको छ। अब हाम्रो 460 पालिकामा समिति बनेको रेकर्ड हामीसँग छ भने करिब 100 जति पालिकामा समिति बनेको सूचना आएको छ, तर रेकर्डहरू हामीले सङ्कलन गर्न बाँकी नै छ, त्यसमा कामहरू गरिराखेका छौँ। करिब 2500 जति वडाहरूमा समिति बनेको हामीसँग रेकर्ड छ र करिब 1000 जति वडाहरूमा चाहिँ समिति बनेको सूचना प्राप्त छ र त्यो सूचना अनुसारको रेकर्डहरू हामी सङ्कलन गर्ने कामहरू गरिराखेका छौँ। त्यस्तै गरी हाम्रो 77 जिल्लामध्ये 76 जिल्लामा समिति बनेको छ र एउटा डोल्पा जिल्लामा चाहिँ हामी समिति बनाउने कामहरू गरिराखेका छौँ। यसरी हाम्रो सङ्गठनात्मक कामहरू भइराखेको पनि मैले जानकारी गराएँ। दोस्रो एजेन्डा चाहिँ यो बैंक खाता सञ्चालन सम्बन्धमा थियो। त्यसमा चाहिँ उपसभापतिज्यूबाट चलिराखेको बैंक खातामा हस्ताक्षर चाहिँ त्यो महामन्त्रीकोमा सार्ने निर्णय भएको छ। उपसभापतिज्यू सभामुखमा जानु भइसके पछाडिको यो चाहिँ आन्तरिक सञ्चालनसँग सम्बन्धित कुरा रह्यो। तेस्रो, विभिन्न यो विभागहरूमा मनोनित गर्ने आज कामहरू भएको छ। विशेष गरी पार्टीको सङ्गठन विभाग, प्रशिक्षण विभाग, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग र नीति विचार विभाग, चारवटा विभागमा चाहिँ नियुक्ति गर्दाखेरि पार्टीको सचिवालय या केन्द्रीय समितिमा छलफल भएर नियुक्ति हुन्छ र अरू विभागहरूको प्रमुख बाहेकको नियुक्ति चाहिँ महामन्त्रीको क्षेत्राधिकारभित्र राखेको छ र यो चारवटा विभागको आज केही नियुक्तिहरू भएको छ। त्यसमा यो केन्द्रीय नीति विचार विभागमा संस्थापक केन्द्रीय सदस्य महेश्वर घिमिरेलाई मनोनयन गर्ने निर्णय भएको छ भने अर्को सदस्यमा सांसद सुशान्त वैदिकलाई मनोनयन गर्ने निर्णय भएको छ केन्द्रीय नीति विचार विभागमा। त्यस्तै गरी केन्द्रीय प्रशिक्षण विभागमा 6 जना सदस्यहरूको मनोनयन गर्ने निर्णय भएको छ। मधु अर्याल, सृष्टि भट्टराई, नवीन श्रेष्ठ, जयदुर्गा बुढाथोकी, नरेश तिमल्सिना र सुजन कुमार श्रेष्ठ 6 जना सदस्यहरूलाई केन्द्रीय प्रशिक्षण विभागमा मनोनित गर्ने निर्णय भएको छ। त्यस्तै गरी केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यमा 3 जना सदस्यहरू मनोनित गर्ने निर्णय भएको छ। कमल खनाल रूपन्देहीबाट, तोरण विक सुर्खेतबाट र उदय सापकोटा रौतहटबाट उहाँहरूलाई केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यमा मनोनयन गर्ने निर्णय भएको छ र एकजना विभाग प्रमुख पनि आज नियुक्त हुनुभएको छ। प्रवास नेपाली सम्पर्क विभागको प्रमुख रिक्त थियो। सो विभागको प्रमुखमा पार्टी उपसभापति डिपी अर्यालज्यू हुनुहुन्थ्यो। उहाँ सभामुखमा निर्वाचित भइसक्नु भए पछाडि त्यो विभाग प्रमुखमा रिक्त थियो र सो विभागको प्रमुखमा पार्टी सचिवालय सदस्य दीपक राज बोहरा मनोनित हुनुभएको छ।